नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। तपाईँ हेर्दै हुनुहुन्छ कानुन र न्यायको विविध विषयमा जानकारी दिने जानकारीमूलक नेपाली च्यानल नेपाल ल। यो च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर मलाई पनि सहयोग गर्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। म अधिवक्ता रामप्रसाद गौतम कानुन र न्यायका क्षेत्रमा विभिन्न विषयहरूको बारेमा जानकारी गराउने क्रममा आज यसअघि यस च्यानलमा अपलोड भएका भिडियोहरूको कन्टेन्ट हेरेर आफूसँग सम्बन्धित अथवा अन्य विभिन्न प्रकारका जिज्ञासाहरू विभिन्न व्यक्तिहरूले राख्नुभएको छ। त्यो सन्दर्भलाई अलिकति प्रष्ट गर्ने प्रयासका लागि म आज उपस्थित भएको छु। विवाह भइसकेपछि नेपाल कानुनले तोकेको विवाह भएको मितिले 35 दिनभित्र विवाह दर्ता गर्नुपर्ने जुन नागरिकको कर्तव्य हो, यो कर्तव्य हामी धेरै नागरिकले पालना गर्दैनौँ। विवाहको सन्दर्भमा विवाह भएको हो, फलाना र फलानी पति पत्नी हुन् भन्ने कुरो प्रमाणित गर्ने सबैभन्दा महत्त्वपूर्ण, सजिलो र अति आधिकारिक इम्पोर्टेन्ट दस्तावेज भनेकै विवाह दर्ताको प्रमाणपत्र हो, जसलाई नेपाल कानुनले 35 दिनभित्र सम्बन्धित वार्ड कार्यालयमा गएर दर्ता गर्नुपर्छ, पति पत्नी दुवैजना उपस्थित भएर भन्ने कानुनले व्यवस्था गरेको छ। तर अधिकांश हामी नेपालीहरूको एउटा के चलन छ भने यो समयावधिभित्र 35 दिनभित्र हामी धेरै अधिकांश व्यक्तिहरूले जन्म दर्ता, विवाह दर्ता जस्ता कामहरू चाहिँ गर्दैनौँ। त्यो गर्नुपर्ने हो, कानुनी कर्तव्य हो प्रत्येक नागरिकको, तर हामी गर्दैनौँ। कतिपय अवस्थामा त 2, 3, 4 वर्षसम्म पनि यस प्रकारका जन्म दर्ता, विवाह दर्ताहरू हुँदैनन् र बिचमा गएर विभिन्न प्रकारका वैवाहिक सम्बन्धमा चाहिँ खटपट सुरु हुन्छ र विशेष गरी महिलाहरूले अप्ठ्यारो अवस्था बेहोर्नुपर्ने समस्याहरू आउँछ। पतिले, पुरुषले विवाह दर्ता नभएको अवस्थामा त मेरो पत्नी नै होइनस्, म तँलाई पत्नी स्वीकार्दिनँ, विवाहभन्दा अगाडि भएका विभिन्न प्रकारका सम्झौताहरू, सामाजिक सम्झौता, व्यक्तिगत सम्झौता, पारिवारिक सम्झौताहरू हुन्छन्। कतिपय अवस्थामा लेनदेन लगायतका कुराहरू पनि हुन्छन् कतिपय समुदायहरूमा। यस्ता कुराहरूको परिपालना भएन, त्यसले गर्दा अब घरबाट घर छोडेर जा, मलाई छोडिदे, त मेरो पत्नी होइनस्, यस्ता प्रकारका विभिन्न प्रकारका चाहिँ समस्याहरू आउने गरेको हामी देख्छौँ। यो अवस्थामा यदि भोलि गएर कानुनी कारबाहीमै जानुपर्ने अवस्था भयो भने पनि विवाह दर्ता प्रमाणपत्रको अभावमा म फलानाकी पत्नी हुँ भनेर मौखिक रूपमा भन्दैमा कुनै निकायले मानिदिनुपर्छ भन्ने कुरा हुँदैन। यस्तो अवस्थामा हामीलाई निकै ठुलो समस्या हुन सक्छ। आजको प्रसङ्ग मैले विवाह दर्ता प्रमाणपत्र छैन, गराइएन, यस्तो अवस्थामा सम्बन्धमा खटपट आयो अथवा विवाहलाई प्रमाणित गर्नुपर्ने अवस्था आयो, कुनै एक पक्षले इन्कार गर्दैछ, अर्को पक्षले त्यसलाई चाहिँ प्रमाणित गर्नुपर्ने अवस्था आयो भने अन्य के कस्ता प्रमाणहरूले सम्बद्ध प्रमाणको रूपमा सहयोग गर्छ, हामीले के कस्ता विषयवस्तुहरूलाई सुरक्षित राख्न सक्छौँ, यस्तो विवाद आयो भने हामी कसरी विवाह भएकै हो, म फलानाकी पत्नी हुँ भनेर प्रमाणित गर्न सकिन्छ भन्ने सम्बन्धमा केही कुराहरू लिएर आएको छु। प्रथमतः विवाह भएको प्रमाण विवाह दर्ता हो, यसमा हामीले छलफल गरिसकेका छौँ। यो नभएको अवस्थामा कुनै एक पक्षले विवाहलाई इन्कार गर्छ यदि भने हामीले अत्यन्तै सूक्ष्म तरिकाले प्रमाणहरूको सङ्कलन, संरक्षण गर्नुपर्ने हुन्छ। प्रत्येक विवाहित जोडीले र परिवारले पनि यस्ता कुराहरूको संरक्षण गरिदिनुपर्छ। विवाहमा कहिल्यै खलल आएन, खटपट आएन भने त ठिक छ, यो सबैभन्दा राम्रो कुरो। तर हाम्रो समाजमा कानुनी अभ्यासहरूमा विवाह भएको 15 वर्षपछि गएर पनि यो मेरो पत्नी होइन भनेर पतिको तर्फबाट इन्कार गरिएका प्रमाणहरू, अनुभवहरू, तितो अनुभवहरू छ। दुईजना छोराछोरी भइसकेका हुन्छन्, अर्को बिहे गरिसकेपछि बहुविवाह मुद्दा पर्छ अथवा जेठीको तर्फबाट अंश मुद्दा परेको अवस्थामा यो मेरो पत्नी होइन, छोराछोरी होइनन् भनेर भन्ने गरेको पनि पाइएको छ। भनिसकेपछि हामी समयको अन्तरालको कुनै अवस्था नै रहेन, जहिलेसुकै पनि हामी अप्ठ्यारामा पर्ने अवस्था रह्यो यदि हामीसँग प्रमाण भएन भने। त्यसले गर्दा सर्वप्रथम त विवाह दर्ता गराउने विषयमा हामीले अगाडि बढ्नुपर्छ। अब विवाह दर्ता गराउन सकिएन भने के गर्ने?
कतिपय अवस्थामा विवाह दर्ता हुन सकेन भने अदालती अभ्यासहरूमा म स्वयंले पनि एक दुईवटा मुद्दाहरूमा विवाहको निमन्त्रणा कार्डलाई पनि प्रमाणको रूपमा पेश गर्न सकिन्छ। हुन त यो आधिकारिक होइन, जहिलेसुकै पनि बनाउन सकिन्छ, जोसुकैको नाम राखेर विवाहको निमन्त्रणा पत्र बनाउन सकिन्छ, तर त्यसलाई अन्य सानोभन्दा सानो सम्बद्ध प्रमाणले सपोर्ट गर्यो भने यो एउटा आधिकारिक बन्न सक्छ। त्यसले गर्दा यो पनि एउटा महत्त्वपूर्ण बन्न सक्छ। अब कति हामी सुरक्षित राख्छौँ भन्ने कुरो एउटा हो, तर अप्ठ्यारो परेको अवस्थामा यदि यो छ भने यसले पनि थोरै अत्यन्तै सानो काम चाहिँ गर्छ। सामान्यतया अहिले पनि हाम्रो समाजमा न्यायिक वृत्तमा पनि महिलाले त्यस प्रकारको पति, कुनै पुरुषलाई पति भन्नका लागि चाहिँ विवाह भएकै हुनुपर्छ, नत्र त्यत्तिकै चाहिँ कसैलाई पति भन्दैनन् कुनै महिलाले भनेर मानिन्छ। तर अबको अवस्था चाहिँ अलिकति परिवर्तनशील छ। समयको परिवर्तन सँगसँगै अब यस्ता कुराहरूले आँखा बन्द गरेर कुनै निकायले स्वीकार गरिदिन्छ महिलाले भन्दैमा हुन्छ भन्ने कुराहरूमा चाहिँ प्रश्न चिन्ह आउन थालेका छन्, जसले गर्दा हामीले आफ्नो विवाहलाई बाई डकुमेन्ट प्रमाणित गर्नुपर्ने हुन्छ। अब अर्को अलिकति सहयोग गर्ने विषयवस्तुहरू भनेको विवाहका फोटाहरू, यसले बहुतै ठुलो सहयोग गर्छ। विवाहमा भएका फोटाहरू जुन अनएडिटेड हुन्छन् अथवा त्यसलाई सम्पादित गरिएको हुँदैन, विशेष गरी विवाहको जस्तो अवस्थामा खिचिएका फोटाहरू हुन्छन् त्यस्तै फोटामा हामी के गर्छौँ अचेल भने टेक्नोलोजीको प्रयोग गरेर कम्प्युटर यस्तै ग्राफिक्स माध्यमबाट विवाहको पछाडिका ब्याकग्राउन्डहरू उडाइदिने, फोटोलाई मात्रै बाहिर निकाल्ने र ब्याकग्राउन्ड राम्रो कतैको अर्कै हालिदिने अनि फोटोलाई टक्क लगाएर त्यो ब्याकग्राउन्डमा राखेर प्रिन्ट गर्ने यस्ता कामहरू गर्छौँ। यी फोटाहरू चाहिँ एडिटेड भए यसमा प्रश्न ल्याउन सकिन्छ, तर अनएडिटेड फोटाहरू विवाह गर्दै गरेको, अलिकति छेलिएको, कसैको कुम मात्रै आएको, कसैको कपाल मात्रै आएको, जुन आधिकारिक वास्तविक फोटा हुन्छन्, यी फोटाहरूले बहुत ठुलो सहयोग गर्छ। छोटा लामा जुनसुकै प्रकारका भिडियो क्लिपहरू अर्को प्रमाणको रूपमा, यो त झनै आधिकारिक हुने भयो। बरु फोटो बनाउन सकिएला तर भिडियो बनाउन सकिँदैन। त्यसले गर्दा भिडियो क्लिपहरूले पनि ठुलो काम गर्छ। अहिले त टेक्नोलोजीको जमाना छ, कुनै एउटा आधिकारिक रूपमा भिडियो क्यामेरालाई हामीले विवाहमा भाडा गरेर ल्याएको भिडियो क्यामेराको भिडियोग्राफरले मात्रै खिचेको फोटो मात्रै आधिकारिक हुन्छ भन्ने कुरो भएन। अहिले मोबाइलले पनि हामी भिडियो लिन्छौँ। कतिपय साथी सङ्गी आफन्त इष्टमित्र परिवार कसैले पनि जोसँग मोबाइल छ उसले मोबाइलले भिडियो खिचेको हुनसक्छ, सुरक्षित गरेर राखेको हुनसक्छ। यस्ता किसिमका भिडियोहरूले अत्यन्तै ठुलो महत्त्व राख्छ। त्यसपछि गएर यो पनि छैन, अब विवाह भएको 4-5 साल पछाडि आएर सम्बन्धमा अप्ठ्यारा अवस्थाहरू आए, त्यतिन्जेल विवाह पनि बच्चा पनि भएको छैन, नहुन सक्छ त्यस्तो पनि। यो अवस्थामा कोही कोही बेला के हुन्छ भने विवाह भएपछि यदि कुनै महिला बिमारी भयो र अस्पतालमा जाँदाखेरि कहीँ पति पत्नी भनेर लेखेको छ कि, किनभने त्यहाँनिर अभिभावकको नाम लेख्नुपर्ने हुन्छ अस्पतालमा, यस्ता कुराहरूले पनि महत्त्व राख्छ। गर्भवती महिला एकचोटि गर्भवती भएकी थिइन्, एक दुईचोटि गर्भ परीक्षणमा उनी गएकी थिइन्, बिचमा गएर कुनै कारणले गर्भ पतन भयो, त्यो परीक्षणको क्रममा जाँदाखेरि कहीँ पतिको नाम उल्लेख छ कि अस्पतालका रिपोर्टहरूमा, जे हुनसक्छ, सम्भव हुन्छ यस्ता कुराहरू, त्यसले पनि बहुत ठुलो महत्त्व राख्छ। त्यस्तै गरेर स्वयं पति मात्रै नभएर अभिभावक, परिवारका अन्य सदस्यहरूले अभिभावकको स्थानमा आफ्नो नाम लेखाएका हुन सक्छन्। अन्य विभिन्न प्रकारका न्यायिक, अर्धन्यायिक जुनसुकै प्रकारका कार्यालयहरूमा अन्य कुनै प्रयोजनमा त्यसरी लेखिएको अवस्था कहीँ पनि पति पत्नी अथवा सासू बुहारी, ससुरा बुहारी, त्यो परिवारको विवाह भइसकेपछिको परिवारसँगको सम्बन्ध खुल्ने प्रकृतिका कुनै पनि डकुमेन्टहरू, साना ठुला डकुमेन्टहरूले अत्यन्तै ठुलो सहयोग गर्छ। किनभने इन्कार गर्ने व्यक्तिले यो डकुमेन्ट के हो त भनेर प्रश्न गर्दा त्यसको बारेमा जवाफ दिन सक्नुपर्छ। अस्पतालमा यदि विवाह भएको थिएन भने अस्पतालमा पति पत्नी भनेर कसरी लेखियो, प्रश्न यसरी आउँछ। फलानु कार्यालयमा निवेदन गर्न जाँदा त सासूको हैसियतले सही गर्नुभएको रहेछ नि तपाईँको आमाले, किन गर्नुभयो त, प्रश्नहरू यसरी आउँछन्। त्यस्ता कागजहरूले पनि अत्यन्तै ठुलो महत्त्व राख्छ। कतिपय अवस्थामा बच्चा भइसकेपछि पनि विवाह इन्कार हुन्छ, बच्चै मेरो होइन, विवाह पनि भएको छैन, मेरो पत्नी होइन, यस्ता अनुभवहरू छन्। यस्तो अवस्थामा त्यो विवाह, त्यो बच्चा जन्मदा अस्पतालमा भएका रेकर्डहरू जुन आधिकारिक हुन्छन् र अस्पतालले पनि सुरक्षित गरेर राखिदिएको हुनसक्छ। त्यसै गरेर बच्चाको खोप लगाउँदाखेरि कार्डमा पिताको नाम हुन्छ, परिवारको नाम हुन्छ। यस्ता कागजहरूले ठुलो महत्त्व राख्छ। यी कागजहरू सुरक्षित राख्नुपर्ने जरुरी हुन्छ। कुनै कुनै बेलामा विवाह भइसकेपछि यदि पतिले नागरिकताको प्रतिलिपि लिएको छ भने, विवाहभन्दा अगाडि पत्नीको स्थान खाली हुन्छ भने प्रतिलिपि लिँदा पत्नीको नाम, जतिखेर सम्बन्ध राम्रै थियो भने पत्नीको नाम खोलेको हुनसक्छ। यदि यस प्रकारका कागजहरू भेटियो भने त अत्यन्तै राम्रो हुने भयो। अब यसका अलावा अन्य स्रोतहरूलाई हामीले प्रमाणको रूपमा लिँदाखेरि केही मिडियाका स्रोतहरू, टेक्नोलोजीका स्रोतहरूलाई पनि हामी लिन सक्छौँ। जस्तै कसैको विवाह भयो, हामी अचेल अत्यन्तै फेसबुक लगायतका यी सोसियल मिडियाहरू, सामाजिक सञ्जालहरूमा हामी व्यस्त रहन्छौँ, चलाउँछौँ। विवाह भएको सम्बन्धमा कुनै साथीले के लेखिदियो, फलानालाई फलानाको विवाह भएको सम्बन्धमा उहाँहरूलाई हार्दिक बधाई शुभकामना, यो पनि प्रमाण बन्न सक्छ। यसलाई पनि हामी आधिकारिक प्रमाणको सहयोगीको रूपमा लिन सक्छौँ। कसैले बधाई दिएको हुन्छ सोसियल मिडियामा, कसैले विवाह हुनु पूर्व नै फलाना फलानाको विवाह हुन लागेको रहेछ, अग्रिम शुभकामना भनेर भनिदिएको हुनसक्छ। त्यसमाथि पनि, त्यसभन्दा पनि विवाह भइसकेका शुभकामनाहरूले त ठुलो महत्त्व राख्छ। साना प्रकारका भिडियो क्लिपहरू जो सामाजिक सञ्जालहरूमा अपलोड भएका थिए अन the occasion, तत्कालै त्यो अकेजनको एउटा सुखद उपलक्ष्यमा त्यसरी अपलोड भएका भिडियो क्लिपहरू हुन्छन् भने तिनीहरूलाई पनि हामी अपलोड गरेर देखाउन सक्छौँ। किनभने ती मिडियाहरूमा अपलोड भएका चिजहरू चाहिँ कस्ता हुन्छन् भने जहाँसुकै पनि ती मिडियाहरूले आधिकारिक रूपमा कहिले अपलोड भयो त भनेर तिथि मिति समयसहित देखाइदिन्छ। कहीँ कुनै निकायमा यदि त्यस प्रकारको विषयलाई प्रमाणको रूपमा पेश गर्नुपर्ने भयो भने पनि स्वयं त्यो निकायले नै त्यसलाई हेर्न सक्छ। विवाह भएको 4 वर्ष पछाडि विवाहमा प्रश्न आयो र त्यस्तै प्रकारको कसैले बधाई दिएको एउटा फोटो रहेछ, विवाह हुँदै गरेको फोटो रहेछ, पति पत्नीको बेहुला बेहुलीको रूपमा रहेको कुनै एउटा एकदमै अमुक साथीले हालिदिएको रहेछ भने पनि यसरी मलाई फलानाले मेरो बिहे पश्चात विवाह हुँदै गर्दा खिचिएको फोटोसहित यसरी बधाई दिएको छ। बिहे भएको थिएन भने कसरी किन बधाई दिन्थ्यो, म यसरी बेहुला बेहुलीको रूपमा फलानासँग छेउमा किन बस्थेँ, यस्ता भिडियोहरू अपलोड भएका छन्, यो के हो भनेर हामीले देखाउने बित्तिकै सो निकायले त्यसको आधिकारिकताको बारेमा त्यहीँनिर हेर्न सक्छ। किनभने त्यहाँनिर गते, तिथि, मिति, समयसहित आउँछ, यो कहिले अपलोड गरियो त, ठिक्क विवाहभन्दा पछि अपलोड गरियो भने यस्ता कुराहरूले अत्यन्तै ठुलो महत्त्व राख्छ। यस्ता कुराहरूलाई हामीले सुरक्षित राख्ने प्रयास गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा आफैले विवाह भइसकेपछि आफैले कुनै एउटा मित्रका लागि इमेल पठाइएको हुनसक्छ, मेरो विवाह भयो, फलानासँग मेरो यसरी विवाह भयो, तिमीलाई बोलाउन सकिने, अथवा कुनै पनि विषयमा त्यसले अत्यन्तै ठुलो महत्त्व राख्छ। विवाह भइसकेपछि 3 वर्ष पछाडि विवाद आयो, तर विवाहको पहिलो वर्षगाँठमा पतिले पत्नीलाई, पत्नीले पतिलाई ह्याप्पी म्यारिज एनिभर्सरी भनेर भन्ने चलन छ अचेल। यो प्रमाणको रूपमा यसलाई ग्रहण गर्न सकिन्छ, यसलाई लिन सकिन्छ। पत्नीले पतिलाई मेरो प्राणभन्दा प्यारो पतिको जन्मदिन परेकोले उहाँलाई शुभकामना भनेर हामी लेख्छौँ। त्यसै गरेर पत्नीले पतिलाई पनि त्यसरी नै लेखिदिएका हुन सक्छन्। यी कुराहरू रेकर्डेड हुन्छन्, तपाईँ हाम्रो मोबाइलमा नहोस् तर सञ्जालमा रेकर्ड हुन्छ, यसलाई हामी खोजेर तानेर निकाल्न सक्छौँ। यी कुराहरूले महत्त्व राख्छन्। अर्को एउटा महत्त्वपूर्ण तथ्यको रूपमा हामी के लिन सक्छौँ भने अहिले स्थानीय तहलाई अविवाहित तथा विवाहित भएको सिफारिस गर्ने अधिकार दिएको छ। विवाह दर्ता प्रमाणपत्र बनि नसकेको तर सिफारिस चाहियो भने चाहिँ यो व्यक्ति अविवाहित हो अथवा विवाहित हो भनेर सिफारिस गर्न सक्ने अधिकार स्थानीय तहलाई छ। यदि हामीले त्यहाँबाट त्यस प्रकारको सिफारिस लिन सक्यौँ भने पनि त्यसले पनि ठुलो महत्त्व राख्छ। तर यो काम चाहिँ हामीले भर्सक विवाद आधिकारिक निकायमा दर्ता हुनुभन्दा अगाडि नै बनाइएको हुनुपर्छ। विवाद सृजना भएपछि बनाइएका प्रमाणहरूलाई प्रमाण मानिँदैन। कतिपय अवस्थामा ती प्रमाणहरूको बारेमा धेरै मूल्य चुकाउनु पर्ने अवस्था हुन्छ। किन बन्यो, किन बनाइयो भनेर प्रश्न उठ्छन्, दिने निकायमाथि पनि प्रश्न उठ्न सक्छ। त्यसले गर्दा यी यस्ता प्रकारका प्रमाणहरू चाहिँ भर्सक विवादभन्दा अगाडिका हुनुपर्छ। आज मैले विवाह भएको तर विवाह दर्ता नभएको अवस्थामा विवाहको सम्बन्धमा प्रश्न उठेमा विवाहलाई कसरी प्रमाणित गर्ने, अन्य के डकुमेन्टहरूले सपोर्ट गर्न सक्छ भन्ने सम्बन्धमा केही मनमा लागेका कुराहरू, अहिले तत्काल दिमागमा आएका कुराहरूलाई मैले यो भिडियो मार्फत प्रस्तुत गर्ने प्रयास गरेको छु। आशा छ यो लाभदायी पक्कै पनि हुनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यसलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। केही यस सम्बन्धी विषयवस्तुहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मेरो एउटा अनुरोध गर्नुपर्ने विषय यही भिडियो मार्फत म के अनुरोध गर्छु भने नितान्त आफूसँग सम्बन्धित व्यक्तिगत समस्या छ भने चाहिँ डिस्क्रिप्सनमा दिएका इमेल आइडीहरूमा सम्पर्क गरिदिनु होला। कतिपय अवस्थामा यो भिडियोहरू भनेका युट्युबका भिडियोहरू सार्वजनिक हुन्छन्, तपाईँले पनि हेर्नुहुन्छ भने तपाईँको विपक्षीले अथवा झगडियाले अथवा तपाईँको चित्त नबुझ्ने व्यक्तिहरूले सबैले हेर्न सक्छन्। तपाईँले गरेको कमेन्ट पनि त्यसरी नै पारदर्शी हुन्छ, जसले गर्दा तपाईँहरूको सम्बन्धमा थप समस्या नहोस् भन्नका लागि मैले यो अनुरोध गरेँ। कुनै व्यक्तिगत समस्याहरू नै हुन् भने चाहिँ त्यस्ता समस्याहरूलाई इमेल आइडीमा प्रश्न गरिदिनु भयो भने म प्रयास गर्नेछु जवाफ दिनका लागि। हस् त, नमस्कार, धन्यवाद।